भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिका प्रवक्ता अनुप रामुधामुले एउटा भिडियो जारी गर्दै दार्जिलिङका सांसद राजु विष्टप्रति राजनीतिक रोटि सेक्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। आफ्नो भिडियोमा रामुधामुले दार्जिलिङका सांसद राजु विष्टलाई प्रश्न गर्दै तिनलाई पहाडको जनताले गोर्खाल्यान्ड अनि 11 जनजातिको मुद्दालाई लिएर भोटमा जित दिलाएको, तर लगभग 6 वर्षसम्म बितिसक्दा पनि राजु विष्टले के के सफलता हासिल गरेका छन् त्यसको सबै लेखाजोखा जनता अघि राख्नुपर्छ भन्दै तिनले अरू के के भनेका छन्, आउनुहोस् हेरौँ।
र विशेष गरेर आज धेरै समयको अन्तराल पश्चात यसरी मिडिया मार्फत आइरहेको छु र यो मिडिया मार्फत आउनुमा अब कतिपय कुरोहरू यस्तो लागिरहेको छ जसले गर्दा यो मिडियामा आएर नबोलिकन सकिएन। विशेष गरेर आजको दिनमा हामी पहाडको राजनीतिलाई हेर्दाखेरि है अहिले धरना जुलुसमा धेरै राजनीतिक दलहरू, अन्य राजनीतिक दलहरू, सङ्घ संस्थाहरू लागि परेका छन् र विशेष गरेर उहाँहरू आफ्नो जग्गामा केही हदसम्म सही पनि होला, तर यहाँनिर हामीलाई एउटा कुरोले धेरै खट्किरहेको छ। त्यो के भन्दाखेरि पहाडबाट भारी बहुमतले केन्द्रसम्म पुर्याएका सांसद महोदयले अहिले यो सानो झिटी झमेटाहरू सानो सानो कुरोहरूमा आएर धरनामा गएर बसेर यहाँको पहाडको जनताको, हामी गोर्खा जातिको के भन्नु, हामी गोर्खा जातिलाई जुन मेन मुद्दा छ, मूल मुद्दा छ, त्योबाट भट्काउने प्रयास भइरहेको हामीलाई अनुभव भइरहेको छ। र जनतालाई भन्नै पर्दा, सिधै भन्नुपर्दा बोरा ओढाएर आफ्नो राजनीतिक रोटि सेक्ने काम भइरहेको छ। किनभने हामी सबैलाई थाहा छ 2026 अब नजदिक आउँदैछ। यसोसले गर्दाखेरि जुन मूल मुद्दा छ त्यो मूल मुद्दामाथि काम नगरेर चाहिँ यहाँको सासानो मुद्दाहरूमा टिपेर चाहिँ त्यो मुद्दालाई हाबी बनाएर यहाँका जुन जिटिएमा अहिले हाल जुन दल छ त्यो दलको खोइरो खने पश्चात जनताले चाहिँ हामीलाई भोट दिन्छ भन्ने त्यो मनसाय राखेर हिजो आज हाम्रा सांसद महोदय डुलिरहेका हामीलाई अनुभव भएको छ। र विशेष गरेर म सांसद महोदयलाई हामी खरसाङ महकुमा समितिको पक्षबाट यो भन्न चाहन्छु, उहाँलाई पहाडको जनताले जिताएर पठाएको हो। यहाँको मूल मुद्दा गोर्खाल्यान्ड, साथसाथै 11 जात गोष्ठीको बारेमा संसदमा गएर सरकारलाई बुझाएर त्यो कुरोलाई फत्ते गराउनु भनिकन उहाँलाई पठाएको। तर आजसम्म उहाँ सांसद बनेको 6 वर्ष लगभग भइसक्यो। यो उहाँको दोस्रो टर्ममा पनि 1 वर्ष लगभग भइसक्दा पनि उहाँले एउटा सिङ्का समेत भाँचेको छैन। अब चाहिँ सांसदले यहाँका राजनीतिक दल, क्षेत्रीय दलले के गर्दैछ भन्ने नसोचेर चाहिँ, नसोधेर प्रश्न नगरेर उहाँले के गर्नुहुँदैछ अब रिपोर्ट कार्ड देखाउने बेला आइसकेको छ। किनभने हेर्नुहोस्, उहाँ सांसद भएदेखि उहाँले जति पनि आफ्नो चुनाव अगाडि राख्नुभएको वादाहरू, उहाँले गर्नुभएको जनतालाई दिएको वचनहरू उहाँले एउटा पनि पुरा गर्नुभएको छैन। सांसद महोदयले 0 आवरमा मान्छेको आँखामा धुलो झोक्ने काम गरेर बोलेर मात्रै चाहिँ हुँदैन। बोल्नु त जो हर कोही बोलिरहेको छ। यसरी नै हामी देखिरहेको छौँ, कोही यो 30% ल्यान्ड, बगानको ल्यान्डको विषय लिएर धेरै चर्चा भइरहेको छ। यो केवल एउटा राजनीतिक रोटि सेक्ने मेलो मात्र हो। किनभने स्वयं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथसाथै जिटिए प्रमुख कार्यपालले भनिसक्नु भएको छ, कुनै पनि हाम्रो जनतामाथि कुनै पनि किसिमको अत्याचार हुन्छ भने त्यसलाई सहन गरिने छैन भन्ने कुरो उहाँले अघिबाटै भनिसक्नु भएको छ। र उहाँले सरकार समक्ष वा बङ्गाल सरकार समक्ष यो कुरोलाई पुऱ्याएर यो कुरो बारेमा छलफल पनि भइसकेको छ र स्वयं मुख्यमन्त्रीले पनि यो बारेमा आफ्नो स्पष्टीकरण दिइसकेका छन्। तरै पनि यहाँ कतिजना खाना भोक हडतालको नाममा होटेलमा गएर खाना खाएर बसेर भोक हडताल गर्नेहरू धेरै छन् र यो केवल अनि केवल यो प्रोपोग्यान्डा मात्र हो, जसले चाहिँ 2026 को चुनावलाई टार्गेट गरेर प्रोपोग्यान्डा गर्ने काम भइरहेको छ। र यसको चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा घोर विरोध गर्दछौँ। किनभने जनताले जुन कामको निम्ति उहाँहरूलाई पठाएको हो त्यो काम गर्नुपर्छ। अब सांसद महोदयले आफूले आफ्नो टर्ममा यो 6 वर्षको टर्ममा के के गर्नुभयो त्यो देखाउनुपर्छ। उहाँले हामीले खरसाङकै कुरा गर्नुपर्दा यहाँको टिभी टावरको अत्तो पत्तो लथालिङ्गै भयो, उहाँले केही गर्नु सक्नुभएको छैन, त्यसमा काम गर्नुपर्ने हो। अब सैनिक भर्तीहरूको बारेमा जो चाहिँ अब यहाँबाट उडेर गए त्यसको बारेमा उहाँले केही गर्नु सक्नुभएको छैन। सबभन्दा ठुलो कुरो त उहाँले महाकाल बाबाको मन्दिरपट्टि फर्केर महाकाल बाबालाई साक्षी राखेर गोर्खाल्यान्ड ल्याउँछु भनेर उहाँले भन्नुभएको कुरोलाई पनि उहाँले अहिलेसम्म केही पनि गर्नुभएको छैन भने यहाँ आएर इभन हामीले देख्यौँ पानी भट्टाको चिया बगानमा आएर धरी उहाँले एउटा त्यहाँको चिया बगानको श्रमिकहरूको निम्ति एउटा आश्वस्त उहाँहरूलाई आगामी दिनमा के गर्नुपर्ने हो भन्ने कुरोमा एउटा कुरो त उहाँले आश्वस्त गराउनु सक्नु भएन भने उहाँ सांसद के को लागि? अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उहाँलाई प्रश्न गर्नेछ र अब जनताले पनि यो ससानो मुद्दाहरूमा नझुल्लिएर जुन कुरोको लागि, जुन कामको लागि हामीले सांसदलाई पठाएका हौँ त्यो कुरोमा जनताले पनि सांसदलाई प्रश्न गर्नुपर्छ। सांसद महोदयलाई यो नै अपिल गर्न चाहन्छौँ, उहाँले यहाँको आम जनतालाई दिग्भ्रमित नपार्नु, उहाँले आफ्नो जुन कामको लागि उहाँलाई सांसदमा पठाइएको छ त्यो काम उहाँले गरून् भन्ने हामी चाहन्छौँ।